आजको वेदर चाहिँ यस्तो छ है साथीहरू, पर पर एकदमै मजाले बादल लागिरहेको छ। अहिले बर्खाको टाइम हो। अहिलेको वेदर चाहिँ हाम्रोतिर चाहिँ यस्तै हुन्छ साथीहरू। हेर्नुहोस् त, यो चाहिँ हो हाम्रोबाट देख्ने यता साइड चाहिँ कालिम्पोङ साइड हो। अनि यो चाहिँ हाम्रोबाट देख्ने पारी बस्ती। अनि आजको वेदर चाहिँ यस्तो छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरू सबैजनालाई मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा राख्दै नयाँ दिनको साथमा फेरि नयाँ भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। आज पनि मैले फेरि नर्सरीको भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ सन्डे हो, सो आज चाहिँ हाम्रो स्टाफहरू सबैजनाको छुट्टी। अनि प्रणय जोजोको चाहिँ आज सन्डे चाहिँ एकदमै काम हुन्छ, किनभने सन्डे चाहिँ उहाँले के गर्नु हुँदो रहेछ म हजुरहरूलाई अहिले एकछिनमा देखाउँछु। अनि अब हजुरहरूले हाम्रो भिडियोलाई इन्जोय गर्नुहोला। र साथीहरू, यो जुन चाहिँ मोन्स्टेरा देखिरहनु भएको छ नि, मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ। यो चाहिँ जुन चाहिँ माथिको मदरको गाँसबाट चाहिँ हामीले काटेर चाहिँ यो अस्ति नै फ्र्याक्सन गरेर रोपेको, तर यो चाहिँ एकदमै सबै अस्ति चाहिँ मरिसकेको थियो साथीहरू। यो पत्ताहरू यस्तो डरलाग्दो भएको थियो होइन, यहाँ पर पनि छ। अनि तर अहिले चाहिँ राम्रोसँगले याद गर्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ नयाँ यसरी पत्ताहरू दिनु थालेको रहेछ हो। अनि अहिले चाहिँ एकदमै ढुक्कै लाग्यो, किनभने यति बेसी मोन्स्टेरा थियो हाम्रो, अनि यो चाहिँ कुनै पनि सक्सेस भएन भनेर चाहिँ एकदमै टेन्सन लागिरहेको थियो। तर यहाँबाट चाहिँ एकदमै नयाँ नयाँ लिफहरू दिनु थालेको छ हो यी। अनि मलाई त एकदमै खुसी लाग्यो, किनभने यो चाहिँ एकदमै सक्सेस हुनु थालेछ। किनभने अस्ति त साथीहरू यस्तो भएको थियो होइन, मैले नभनेको तपाईँहरूलाई भिडियोमा देखाउनु पनि मलाई कस्तो लागेको, तर अब अहिले चाहिँ सक्सेस भयो होइन। कतिवटा सबै प्रायः जस्तो चाहिँ राम्रै भएको छ, यहाँनिर दिँदैछ। अनि अब चाहिँ यो पत्ताहरू चाहिँ सबै काटेर फ्याँकेर न्यू लिभ्सहरू आएपछि चाहिँ एकदमै राम्रो हुन्छ। अहिले चाहिँ यस्तै देखिरहेको छ साथीहरू। अनि यसमा चाहिँ मलाई ढुक्कै लागिरहेको छ, नत्र त सबै मरेको भए त म त कस्तो लागिरहेको थियो क्या। यहाँनिर पनि सबै कस्तो भएको थियो, यहाँ हेर्नु है, यहाँ कस्तो राम्रो दिनु थालेको छ पत्ता हो। यहाँनिर चाहिँ दुईवटा तिनवटा चाहिँ मरेछ, के छैन, दुईवटा तिनवटा 10वटा 20वटा 50वटा त्यस्तो हुँदा त कि, तर अब यत्रो बेसी रोपेको होइन, अनि कुनै पनि सक्सेस नहुँदा त कस्तो हुँदो रहेछ साथीहरू। त्यही पनि फर्स्ट टाइम यस्तो भएको हाम्रोमा, सधैँ जसरी रोप्ने त्यसरी नै, तर योपालि चाहिँ हामीलाई कस्तो झुक्कायो क्या यो मोन्स्टेराले चाहिँ। हेर्नु न कस्तो दामी, कस्तो झुक्कायो हो। प्रायः जस्तो सबै यसरी न्यू न्यू लिफ दिनु थालेको छ। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो। योहरू त प्रायः प्रायः राम्रै छ। यहाँनिर पनि जति पनि मरेको पत्ता देख्नु हुँदैछ नि, सबै आफ्नो आफ्नोले न्यू लिभ्सहरू दिनु थालेको छ है साथीहरू। ल त साथीहरू, म चाहिँ यहाँ तल नर्सरी आइसकेको छु साथीहरू। यहाँ म चाहिँ कतिजना साथीहरूको डिमान्डहरू लिएर आएको छु है, आज चाहिँ म पुरा गर्ने हो। कतिजना साथीहरूले भन्नुभएको छ, यो जुन चाहिँ यो अस्ति पट थियो नि, यो तपाईँहरूको स्टाफहरूले भरिरहेको पट चाहिँ खोइ के को के रोप्नु भयो, देखाउनु भएन त दिदी भन्नुहुँदै थियो कि। अनि यो पटहरू चाहिँ अहिले यत्तिकै नै राखेको छ सबै मिलाएर परसम्म। अनि यो चाहिँ के चाहिँ रोप्ने हो भन्दाखेरि चाहिँ नि साथीहरू, यहाँनिर म देखाउँछु, पर्खिनुहोस् ल। मैले अस्ति नै भनेको थिएँ, यसरी यसरी रोप्ने हो नि त, ऱ्याक्स यसरी रोप्ने हो। पहिला चाहिँ पट भरेर राखेको हो, अनि त्यस पछाडि चाहिँ यसरी ऱ्याक्सहरू रोप्ने काम गर्ने हो नि त साथीहरू। यस्तो हो ल। यो चाहिँ सबै ऱ्याक्सहरूको लागि पट भरेको, यहाँ पनि रोप्नु भएको छ। यो चाहिँ अलिकति ठुलो पट हो। अनि यसरी रोप्ने कामको गर्नुको लागि चाहिँ पट भरेको, यो सबै नयाँ रोपेको हो सबै साथीहरू। यो बुझ्नुभयो, यसरी रोप्नुपर्छ नि त। अब अलिक दिनमा यो पनि यस्तै झमझम हुन्छ, त्यहाँ पनि डल्लै ऱ्याक्स हुन्छ। ओके, एकचोटि चाहिँ हाम्रो एन्थुरियमलाई हेरिदिनुहोस्। आम्मामामा साथीहरू, लु हेर्नु यहाँ, यो दुईवटा स्टिक कहाँबाट यति लामो भयो ल। खासमा चाहिँ साथीहरू यिनीहरू चाहिँ अलिकति छोटो छोटै हो नि त, यस्तो बुसी बुसी कि, यस्तो बुसी बुसी हुने हो। तर यो दुईवटा चाहिँ एकदमै मौलेर माथि आएछ।
हिजो अस्तिसम्म थिएन, कोही कोही मात्रै, नत्र चाहिँ लोकल मात्रै यसरी लामो लामो माथि आएर टिक्रिक टिक्रिक फुल्छ नि त। तर यो चाहिँ यो थाई भेराइटीले गयो हो नि त कि, त्यो भएर चाहिँ मुनि मुनि नै यसरी बुसी बुसीमै यसरी यो फुल्छ नि त। तर यो चाहिँ हेर्नु न, अजिब अजिब छ, अजिब अजिब। यो yellow anthurium, yellow yellow anthurium. 2 दिन यहाँ नआएको पुरा बढेको जस्तो लाग्यो मलाई त। एन्थोरियमहरू त अग्लो अग्लो पो भएको जस्तो लाग्यो त। प्रणय जोजोले के स्प्रे गर्यो? ओ my God, अबुई साथीहरू, के हो यस्तो डरलाग्दो? यहाँ केले खनेछ? अम्बो, म छक्कै परेँ ल। के छ यहाँ मुनि? डर लाग्यो। बर्बाद गरेछ त यहाँ त। के छ यहाँनिर? अबुई, माटोहरू पनि हेर्नु साथीहरू। स्याल चाहिँ पस्छ हाम्रो यहाँ नर्सरीमा क्या, तर स्यालले यसरी खन्छ र? प्रणय जोजोलाई बोलाउँछु। प्रणय जोजो, प्रणय जोजो, यहाँ आउनुहोस् त। अन्त मलाई अर्को साथीले चाहिँ रेड म्यापल हेर्छु भन्नुभएको छ। रेड म्यापल पनि म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् ल। प्राइस भन्नुभएको छ, प्राइसको लागि चाहिँ तपाईँहरूले मेसेज गर्नुहोस् ल। प्राइस चाहिँ त्यो साइज पनि देखाइदिनुहोस् ल म्यापलको भन्नुभएको छ। म त्यो पक्का देखाउने छु तपाईँहरूलाई, तर प्राइसको लागि चाहिँ हजुरहरूले कल गर्नु होला। त्यो केले चाहिँ खन्यो होला है साथीहरू? कस्तो डरलाग्दो भित्र भित्र खनिरहेको छ। स्यालले पनि त्यस्तरी खन्छ र? मलाई चाहिँ फेरि पुरा जाङ उयो भयो क्या, जान्नु मन लाग्यो। प्रणय जोजो पनि बिजी रहेछ माथि। ओ my God, हेर्नु न, केही निस्किन्छ जस्तै लाग्यो म त यहाँबाट। तपाईँलाई थाहा छैन बिहान नर्स?
त्यो खनेको एक हप्ता भयो, अहिले भर्खर देख्दैछौ।
अँ, कहिले खनेको? मैले भर्खर देख्दैछु त।
डेली खनेको खनेको तर नपुरेको मैले।
केले खन्छ यसरी?
के रे हो, के रे अब खै के जान्नु।
हेर आमामामा,
के रे
केले खनेको भन्नु नि, स्यालले?
अब केले खनेको खनेको अब हेर्नुपर्छ केले खनेको। अब राति आएर बस्नुपर्छ नि।
अन्त यहाँ छ त क्यामेराहरू, सिसी क्यामेरा, हेर्नु नि अलिक जुम गरेर।
त्यो मुनि चाहिँ कहाँबाट देख्छ सिसी क्यामेरा?
म चाहिँ छक्कै परेर देखाउनुको लागि बोलाएको।
एक हप्ता भयो त्यो खनेको।
त्यहाँनिर केही निस्किन्छ जस्तै लाग्यो नि त। स्याल।
गार्डन छ होला हौ, गार्डन छ होला।
हँ, स्याल बसिरहेको होला है। है, किन चाहिँ खनेको खासमा चाहिँ? म त पुरा क्युरिसिटी भयो नि त।
अब सोध्नुपर्छ स्याललाई किन खनेको भनेर सोधौँ स्याललाई। भरे लुकेर बस्नु डोकोमा बसेर कि अन्त खन्छ। ओइ स्याल किन
राम्रै सोद्धा त के साह्रो तपाईँ त हन।
अब मलाई त्यसले खन्छ, मलाई किन खनेको भन्छ।
होइन, किन चाहिँ खन्नु
है म गएको ल।
हो त?
के खनेछ आज
कोनि त कति खनेको थियो, अब अहिले चाहिँ मैले त्यो देखेँ।
हिजो त मैले लाइट बाली बाली हेरेको।
राति कि बिहान?
हिजो बिहान अझै खनेछ आज।
अब त्यहाँ नजानु है, स्वाट्टै निस्क्यो भने भुइँ। बरु घर बनाउँदा आउनु नि, यसरी खनिदिनु चाहिँ।
त्यो पर पुगेछ होला, यो झार छ होला।
खै
कहाँ पुगेछ हौ? के चाहिँ छ र चाहिँ खनेको होला है?
यहाँनिर त्यही केही छ होला, तपाईँलाई बाजे बोजूले लुकाइदिइराखिदिएको धन सम्पत्तिहरू।
यो हेर्नु न, उयो दुईवटा चाहिँ किन टिक्रिक टिक्रिक माथि गएको होला है? के हाल्नुभयो? यो त अस्ति त छोटै थियो त, यो के भएर लामो भयो यो दुइटा?
यहाँ पनि छ त लामो दुइटा।
होइन, त्यो त अचम्मको लामो भएछ नि त।
यहाँ पनि छ दुइटा।
होइन, यो छोटै हो। ल हेर्नुहोस्।
मेसेज गरेर कि उसलाई के अरे एक एकवटा फुल चाहिँ मैले काठमाडौँ पठाइदिनु अरे।
अँ।
निसन्देह त
एक एकवटा फुल चाहिँ कसरी पठाउनु?
एउटा रेक्स, एउटा के अरे एन्थोरियम, एउटा मेपल, एउटा कुनै के के लेखेको छ।
केबाट चाहिँ पठाउनु अरे काठमाडौँ?
होलसेल खालि हो भनेर भने कुन त नि अब डेलिभरी they भन्छ जबरजस्ती फेरि उसकै।
ल हेर्नुहोस् साथीहरू, मेपल चाहिँ यो साइजमा छ।
म होलसेल मात्रै गर्छु, रिटेलमा गर्दिनँ भनेको बुझ्दै बुझ्दैन।
ल हेर्नुहोस्, यो साइजमा छ मेपल चाहिँ। योभन्दा ठुल्ठुलो पनि छ यता अगाडि हो। अन्त एउटा चाहिँ यो साइजमा छ है। यो चाहिँ परैसम्म छ, यो सबै सेलमा छ। तर अब यो ठुल्ठुलो पनि सेल त गर्नुहुन्छ, तर अब यसको प्राइस चाहिँ मलाई थाहा भएन। बर्खाले गर्दा झारहरू चाहिँ एकदमै छिटो छिटो आउने हो क्या साथीहरू, जति उखाल्यो त्यति नै बेसी हुन्छ झार हो। अनि हजुरहरूले यो हाम्रो यो लिपस्टिक, येल्लो लिपस्टिकलाई पनि धेरै मन पराइदिनु भएको छ। अनि thank you so much हजुरहरूलाई। अनि साथीहरू, मेरो हस्बेन्डको एउटा उयो छ, के भन्छ, कम्प्लेन मसँग। मैले चाहिँ नम्बरहरू राखिदिएको हुन्छु होइन, अब सबैजनाले कन्ट्याक्ट गर्नुहोस्। अब धेरै डिटेल्सहरू चाहियो भने चाहिँ नर्सरीको बारेमा, प्राइसको विषयमा, प्लान्टहरूको विषयमा भनेर। तर उहाँलाई चाहिँ अब कतिजनाले चाहिँ मेसेज गरेर भएको जति नर्सरीको सबै प्लान्ट्सहरू पठाइमागेर होइन, अनि डेलिभरीहरू देऊ, एक एकवटा फुलहरू अब पठाइदिनु भनेर भन्नुभएको रहेछ। अन्त उहाँले मलाई भन्नुहुँदै थियो कम्प्लेन क्या, मेरो लागि हो उसले चाहिँ। अनि यस्तो यस्तो गर्नुहुन्छ, म कहाँ सक्छु त त्यस्तो गर्नु, होलसेलको लागि मात्रै हो भन्दाखेरि पनि सुन्नु भएकै छैन भन्नुहुँदै थियो। अनि साथीहरू, अब हामीले काठमाडौँमा डेलिभरी गर्नु त सक्दैन है, यहीँनिर त अल ओभर इन्डिया त हामीले गर्नु सकेको छैन, किनभने अरू सामानहरू भएदेखिलाई त म अस्ति नै लुगाहरूदेखिको लिएर अरू कुराहरू भए त हामी अस्ति गर्थ्यौँ कि, तर यो प्लान्ट्सको चाहिँ हामी रिस्कै लिनु सकेको छैन, किनभने धेरैवटा प्लान्टहरू पहिला पनि बिग्रेको हो होइन। धेरैवटा तपाईँहरूले पैसा हालेर हामीबाट किन्नुहुन्छ, लिनुहुन्छ, पहिल्यै पैसा पे गरेको हुन्छ, प्लान्ट्स चाहिँ मरिसकेको आइपुग्दाखेरि तपाईँहरूलाई पनि धेरै नराम्रो लाग्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै अनलाइन डेलिभरी गर्नुको लागि चाहिँ एकदमै असुविधा भइरहेको छ। क्याक्टसहरू गर्नुभयो भने चाहिँ ओके, हामी त्यसमा चाहिँ क्याक्टसहरू चाहिँ पठाउन सक्छौँ, किनभने क्याक्टस भन्ने कुरा चाहिँ एकदमै छिटो मर्ने होइन नि त। अनि ऱ्याक्सहरू, यो एन्थोरियमहरू चाहिँ मलाई एकदमै डर लाग्यो, त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै सरी, मन नदुखाउनु होला। तपाईँहरू आउनुहोस् न हाम्रो यहाँनिर भिजिट गर्नुहोस्, हेर्नुहोस् है। अनि नेपालबाट पनि कतिजना आउनुहुन्छ हाम्रोमा, नेपालदेखिको धेरै धेरै टाढोदेखिको। उहाँहरूले त हेर्ने बित्तिकै एड्रेस मागेर आइ पनि हाल्नुहुन्छ, कतिजना आउनुहुन्छ हाम्रो नर्सरीमा। तर म भिडियो बनाउनु चाहिँ सक्दिनँ, किनभने कतिजनाले चाहिँ अब भिडियोमा नल्याइदिनुहोस् ल भनेर भन्नुहुन्छ होइन। अनि त्यस्तो हो साथीहरू, मन नदुखाउनु होला है। अब हामीले मेन कुरा त मेरो हस्बेन्डले अब धेरै दुःख गर्नुहुन्छ, बिहानदेखि बेलुकैसम्म आफैले नै काम गर्नुहुन्छ। अनि अब त्यसरी अब तपाईँहरूको मेसेजहरूको पनि रेस्पोन्स गर्नुहुन्छ होइन। अनि अब कतिवटा कुरामा चाहिँ हजुरहरूले बुझिदिनुहोस् ल। अनि हवस् त साथीहरू, आजको भिडियो के कस्तो भयो, आशा छ हजुरहरूलाई मनपर्नेछ। अनि यसरी नै मलाई डेली काम दिनु होला तपाईँहरूले है।
विशेष चाहिँ मलाई कतिजनाले मेसेजै गरेर भन्नुहुन्छ कि दिदी यस्तो देखाइदिनुहोस् न प्लान्ट्स, यस्तो प्लान्ट्स देखाइदिनुहोस् न भन्नुहुन्छ, कमेन्ट्स पनि गरिदिनुहुन्छ। अनि त्यो आधारमा चाहिँ मैले भिडियो ल्याउने हो। अनि म बिहानै उठ्दाखेरि सोच्छु आज मलाई मेरो एकजना साथीले यस्तो हेर्छु भन्नुभएको छ भनेर म छिटो छिटो काम सकेर चाहिँ म नर्सरीमा आएर अनि हजुरहरूको लागि चाहिँ म भिडियो बनाउँछु। अनि हजुरहरूले पनि के कसो हेर्नुहुन्छ, के हो कसो हो मलाई भन्नुहोला, म त्यही आधारमा चाहिँ भिडियो ल्याउनेछु। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। खासमा चाहिँ मैले प्रणय जोजूले आज के काम गर्नुहुन्छ त्यो देखाउनु खोजेको थिएँ, तर देखाउनु सकिनँ किनभने उहाँ ढिलो गर्नुभयो। अब म चाहिँ जाने टाइम भयो मेरो। के गर्नुहुन्छ भने चाहिँ जति पनि सन्डे चाहिँ स्टाफहरूको छुट्टी हुन्छ, अनि यो जति पनि नानीहरू हो क्या, यो बालबच्चाहरू हो प्रणय जोजोको चाहिँ, उसको छोराछोरी जस्तै हो यो प्लान्ट्सहरू चाहिँ। अनि उनीहरूलाई खानेकुराहरू दिनुहुन्छ क्या, दबाईहरू, कतिजनालाई भिटामिन पुगेको छैन, कतिजनालाई के छ के छ होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यिनीहरूलाई के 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 दिने कामहरू चाहिँ अब स्प्रे गर्ने काम गर्नुहुन्छ। देखाउँ भनेको थिएँ, अब ढिलो भयो। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछु। टेक केयर सबैजना।